बहिनी, ओ कामवाली बहिनी, कामवाली बहिनी, लुगा राम्रोसँग धुनु है। त्यहाँ म बसेर यहाँ हेरिरहेको छु नि फेरि। त्यहाँ मजाले लुगा धुने, एकदम माडी माडी, छेउ कुना काप्चा कता कता त्यहाँ मैला छ, त्यहाँ माडी माडी लुगा धुने, नत्र भने फेरि तलब पाउँदैन बहिनी।
खै पैसा दिएको त कति भयो, नदिएको पैसा तलब पैसा।
पैसा त पैसा तिमीले लिइरहेछौ नि।
पैसा पैसा।
आम्मा, खतरा हावा आयो त हौ, बाफ्रे।
अघि सरताले यस्तो यस्तो गरेको अरे हावाले।
आम्मा, त्यस्तो त्यस्तो विकनेस भएको रहेछ त्यो सालाहरू। त्यत्रो त एक्लै धोइस् बिचरा। आम्मा।
अझै एक उयो त
ती लुगाहरू अझै यो यसको। आम्मा, आमा त फेरि के पुरै जङ्गल जस्तो भएर आयो त नि। आयो, टार्जन जस्तै आयो त हाम्रो आमा त जङ्गल जस्तो पुरा। सब गर्मीले हो कि के हो? आम्मामामा, सत्ताले भनेको जस्तो हो रहेछ। यहाँ सुत्नु, यो कुनामा सुत्नु पाए चाहिँ मस्त निन्द्रा लाग्ने रहेछ क्या। मजाले मजाले निन्द्रा लाग्ने यो कर्नरमा चाहिँ मजाले पाउँदो रहेछ क्या। टिम फलाम बेच्नु लागेको हो कि त? टिम फलाम बेच्ने, प्लास्टिक च्यातेकोहरू हो। आमामामा, के गर्नु लागेको? यो त पानको पत्ता होइन र आमा यो? मेरो चाहिँ यस्तो हालत भएको छ निल्लै, अर्को हातमा पनि सेम यस्तै भएको छ। यो घोपा क्याम्पको खै डक्टर नर्सहरू पनि सबैजना सिकारुहरू हो कि प्रोफेसनलहरू हो कि, यत्रो बोटो मान्छेको ब्लडै निकालिदिएन। यहाँ चाहिँ उयो छ है नर्सरी, आँप झुन्डिरहेछ टुङ्ग परेर। हिजो भेटार घुम्नु गएको थियौँ, आमाले चाहिँ आमामामा, हामी चाहिँ फोटो खिच्न बिजी, आमा चाहिँ पुरा फुल बिरुवाहरू, त्यहाँको बाटोमा हुने फुलेको फुलहरू के भन्छ निकालेर तानेर यहाँ रोप्दै हुनुहुन्छ आमाले चाहिँ। त्यो सानो सानो फुल पनि हुन्छ र त्यो पहेँलो फुलहरू पनि हुन्छ र त्यो। आम्मा, तपाईँको त आम्स त खतरा छ त आमा, आम्स त के हो यस्तो गर्नु त? आम्स दामी रहेछ त। आमामामामा, यता यतापट्टि देखाउनु त, यता अलिक यस्तो देखाउनु न यता। कस्तो ठुलो देखेको बाफ्रे। तपाईँले त नि पाँच छजना त लडाउँछ होला हौ मान्छे त है। पाँच छजना मान्छे त खप्लकै लडाइन्थ्यो जस्तो आमाले। यो फुलको नाम चाहिँ के हो? आमामा, आमाको आम्सहरू त म त कस्तो डर लागेको थियो एउटा। आमाले हाफ लुगा किन नलागेको भन्दा मान्छे डराउँछ र हाफ लुगा नलागेको रहेछ त। फुल बगला भएको लुगा, फुल बगला भएको लुगा खोज्ने रहेछ त आमाले त नि। अनि यहाँ लुगा धुने बहिनी चाहिँ राम्रोसँग लुगा धोइदेऊ एकदम सफा सुग्घर चिटिक्क पारेर। के हेर्दैछौ? सिआइडी? तिम्रो फेभरेट सिरियल? आमा, क्राइम पेट्रोल। के छ हाम्रो घरको हालत चाहिँ यहाँ? आम्मामामामा, आम्मामामामामा, हेर न यहाँ। बाफ्रे, सानो पनि सुतेको छ, ठुलो पनि सुतेको छ। के हो यस्तो यो घरको हालत? ओइ, तर चाहिँ बहिनीलाई लुगा धुन सघा भनेको तँलाई यहाँ आएर लम्पसार हुन लाग्यो। है है, तर लम्पसार चाहिँ कसले हुन लाग्यो भन।
सुत भन नि त गएर।
उठ, लुगा सुकाउनु उठ, लुगा सुकाउनु उठ छिटो।
सुत गएर भन, सुतेको।
कसले तँलाई सुत भन्यो? लुगा सुकाउनु उठै छिटो यहाँ।
हल्लाउन पनि नानी उठ्छ है।
लम्पा त्यो नानी उठाइ पो दिन्छु अहिले म फेरि।
हेर्नु लाउँछु नि फेरि।
हेर्नु लाउँछस्। उठेर लुगा धुनु सघा न, लुगा सुकाउनु सघा सर्ता सुप्रिकालाई। आम्मा, लम्पसार भएर सुत्छ यहाँ, लाज सरम पनि छैन। बिचरा तर्सेर खाङलाङ खुलुङ भएछ प्रभु, तर्सेछ नि। आमै, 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 आमै। म चाहिँ होइन 5 वर्षपछि नेपाल भ्याकेसन आएको। अनि नेपालमा आएर चाहिँ यस्तै भइरहेछ क्या। बिहान उठ्यो, थुक्पा खायो पिरो, अनि त्यसपछि के काम छ गऱ्यो, 10 बजे भात खायो। अनि त्यो भात खाँदा खाँदै हुन्छ नि त्यो भात त्यो थालमा खाइ नसक्दै प्लानिङ, अब भात खाएर चाहिँ म सुत्छु अनि सुत्यो।
दिनभरि सुत्यो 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 सुत्यो, अनि 3-4 बजी उठेपछि भोक लाग्यो, खाजा खायो। अनि त्यसपछि यताउति हाँस्यो ओऱ्यो घरमा, अनि फेरि खाना खायो, अनि खाना खाएर फेरि सुत्यो क्या। कसरी पच्छ हौ खाना पनि यस्तो तरिकाले चाहिँ क्या, कसरी पच्छ? छक्क लगाइरहेको छु म त हाम्रो घरको मान्छेहरू देखेर क्या। होइन, हाम्रो घरमा मात्रै यस्तो हो कि अरू घरतिर पनि यस्तै हो नेपालमा? बाफ्रे, कहीँ घुमाउनु लान्छ कि नयाँ नयाँ ठाउँ लान्छ कि भनेको त छैन मलाई पनि। सुत, खाना खा, तँ पनि सुत। अलरेडी यत्रो मोटो ज्यान छ, फेरि खाना खाएर सुत्यो भने त कत्रो उहिन्छ होला झन् मोटाएर। अनि छुट्टीमा आएको मान्छेको त हालत यस्तो भइरहेछ मेरो त। गाह्रो छ हौ, गाह्रो छ, के गर्नु अब। सबैजना उठ्यो होइन सुतेर? सुतेर सबैजना उठिसक्यो।
तातो पो रहेछ त।
यहाँ कोही सुती सुती खाँदैछ, यी सुती सुती खाँदैछ। My God,
गरे नि लुगा धोएर।
कुन दिन नभ्याएको आएछु म त प्रभु। यता यता पनि
है।
एक ग्लास खायो होइन, एकछिन बस्यो,
चिची।
नत्र भने निन्द्रा लाग्यो भने फेरि सुत्यो, उठ्यो, अनि 6 बजीतिर खाना पकायो, 8 बजे खायो, अनि सुतिहाल्यो क्या। कसरी पच्छ खाना? खाना कसरी पच्छ? खाएको खाना कसरी पच्छ हौ? म त छक्कै लागिसक्यो नेपाल आएर त उदेक भइसक्यो। मेरो फ्यामिली मात्रै हो कि तपाईँहरूको पनि फ्यामिली यस्तो छ? यहाँ हेर्नु न, अर्को झन् यहाँ नम्बर 1, जसको चाहिँ पित्तथलीमा स्टोन छ, सुगर छ। आमामामा, अमिलो पिरो अमिलो पिरो भनेपछि के साह्रो मरिमेटेको।
दामी सुकुटीको अचार।
बाफ्रे, सुती सुती खाएको थियो कि यसलाई अलिक थोर भएछ नि त, उठेर पुरा खाँदैछ यहाँ।
त्यो दामी खायो।
उठी उठी खाँदैछ अहिले चाहिँ। अनि कसरी पच्छ क्या खाएको चाहिँ? बेलुका नि फेरि क्या सुतिन्छ क्या यिनीहरू। आम्मा, के साह्रो निन्द्रा लाग्यो यिनीहरूलाई बेलुका पनि। बाफ्रे, ल यो त ठिकै छ। अब यसले त यति लुगा धोयो अरे, अर्को झन् मेन उठेकै छैन, सुतिरहेछ। उठाएन भने भोलि भोलि बिहान मात्रै उठ्छ त्यो त, उठाएन भने क्या। अघि बिहान खाना खाएर 10 बजी सुतेको होइन, अहिले कति बज्यो? 4 बज्न आँट्यो कि, उठेर बसिरहेछ यहाँ। के भन्नु चाहनुहुन्छ बहिनी? तिमीले त खाजा खानु भ्याएन नि त, हामीले त खाइदिउँ त खाजा। के भन्नु चाहनुहुन्छ?
यसले काम पाउँदैन चाहिँ यसको भ्लग सुतेको घुरेकोहरू सबै नाकमा तोत्रो सिकन फुकेकोहरू सबै देखाउनुपर्छ है। तँ पनि बिहान सुतेको तेरो भ्लगमा म बाटी भएर सबै भिडियो गरेर पोस्ट गरिदिन्छु।
म त पाहुना हो, घुम्नु आएको।
पोस्ट गर्छस् तैँले त्यो भिडियो?
कुन? यसमै हो, यसमै एट्याच हो, भरे आउँछ।
सुतेको।
यसमै एट्याच हो। के भन्छ?
मेरो निन्द्रा पुगिसक्यो यो राक्षसले गर्दा भनेर भन्छु।
खाजा खायो अनि फेरि सुत्यो भनेको थिएँ नि मैले। यहाँ हेर्नुहोस् है, एक्जाम्पल यहाँ चाहिँ, एक्जाम्पल यहाँ। अनि तपाईँहरू आफै भन्नुहोस् त कि तपाईँहरूको पनि परिवारमा यस्तै छ? उठ्यो खायो फेरि सुत्यो, उठ्यो खायो सुत्यो। मेन चाहिँ यहाँ चाहिँ एउटा हाँस्दै जाने, यहीँ हाँस्दै जाने। आम्मामा, घुम्नु आएको मान्छे यत्रो वर्षपछि माइन्ड फ्रेस गर्नु, काम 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 होइन, अब ड्युटीमा काम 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 गर्दा गर्दा अब कस्तो माइन्ड डल भएको हुन्छ नि त है। अनि माइन्ड फ्रेस गर्नु आएको, घरमा आएर त सबैजना खायो सुत्यो खायो सुत्यो खायो सुत्यो।
बजार हिँड रे, सबैजनालाई भनेको गाउँले लाम बोला अरे।
के अरे?
बजार जाउँ अरे, छिमेकीहरूलाई पनि बोलाऊ अरे बजार।
सेको खान जाने अरे, छिमेकीलाई बोलाउनु अरे। ला के हो त्यो भनेको चाहिँ? जिब्रो खानु कहाँ? जिब्रो कहाँ
हामी बर्गर जानु लागेको अब चाहिँ।
हो आमा, भन्नु न, जाने हो बर्कोट?
के जान्छ हौ?
अनि कस्तो हङ्ग्रायो, कहाँ जाने अरे त?
छोरीहरूलाई
बगर।
अहिलेको सिकोटी सिकोटी चिउरा लगाइनस्?
अह, त्यो त यति त खायो।
कति खाइछ अरे? ए मुखमा उयो मात्रै भयो होला है, भयो होला है।
रेडी हुनु न आमा, जाउँ छिटो। हामी जाउँ, फोटो पठाइदिनुपर्छ नानाहरूलाई।
सबैजना जाने हो बजार?
हिँड्न त, के बसिराख्नु?
सन्तानले जानु सबैजना?
छिटो गर्नु न।
जाने भाइ।
म रेडी हुन्छु।
बजारमा पनि मान्छे मान्छे यत्तिकै झ्याङ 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 झ्याङ। के गर्नु जानु त बजार?
जङ्गल जानु, जङ्गलबाट मान्छे हुँदैन धेरै।
म त जाँदिनँ होस्, म जाँदिनँ।
अहिले गाह्रो मात्रै पर्छ अहिले फेरि।
बहिनी र म गएर।
मैले अघि के भन्दै थिएँ भनेको नि, सुत्यो उठ्यो भात खायो, सुत्यो उठ्यो भात खायो भन्थ्यो नि यहाँ। प्रभु म कहाँ जानु होला नि? ए हेर न हौ थोपडा फेरि सुत्ने होला, उठेर हात पकाउने, फेरि खाने, सुत्ने होला, होइन? आमामामामा,